मुख मुखै नलाग है केटा, मुख सुख च्यातेर कानको जरातिर पुर्याइदिउँला नि।
अनि के गराएको त? खुरुखुरु आफ्नो काम नगरेर मेरै घरमा बसेर खाने अनि मलाई पनि थर्काउने।
के भो? काम भइरहेको बेला यहाँ फ्यात्त छिरेछ अनि तिमीहरूले केही कुरै बुझ्दैनौ के हो? मासु त ल्याएको थियो त टन्नै, कि बुढाबुढी खाम्ला पछि भनेर राखेको छ लुकाएर।
नयाँमा त यति राम्रो गर्दै जानुभयो त, झन् पुरानो हुँदै गएपछि कति राम्रो गर्नुहुन्छ होला तपाईँले।
स्वार्थ स्वार्थ स्वार्थ। स्वार्थ नभएको मान्छे हुँदैन। पिर नपरी कोही रुँदैन यो स्वार्थी दुनियाँमा। आयो स्वार्थ सिरियोला।
बुढा के लासाङ लुसाङ काम पनि गरौँ कि नगरौँ गरौँ बसेको, भट्टाभट्टी काम गर्नु जाने छैन। अहिले तिम्रो छोरी भनाउँदी आएर सातो पुत्लो जाने थर्काउँछ त। फटाफटी गर न काम पनि।
गरी त रहेको छु, मेरो हातको मेसिन हो र।
को नि त, अरूको हात त मिसिन हो जस्तै गर्छौ त। काम गरिरहेको बेलामा छिटो गर छिटो गर भन्दा कस्तो हुँदो रहेछ त।
के रे?
हेर न त्यहाँ आफू तल पर्ने कुरा आयो भने त नबुझे झैँ गर्छन्।
के भनेको?
तिम्रो टाउको भने क्या, तिम्रो टाउको। यीसँग त कुरो गरेर नि कहिले सकिँदैन। होइन है केटा, के गरेको तैँले यो? सफा गर्ने कोही होइन, फोहोर मात्रै गर्न जानेका छन्।
कति गराएको के? फोहोर गरेर त मेरो घरमा गरेछु, तपाईँको घरमा गएर गरेछु र?
मुख मुखै नलाग है केटा, मुख सुख च्यातेर कानको जरातिर पुर्याइदिउँला नि।
अनि के गराएको त? खुरुखुरु आफ्नो काम नगरेर मेरै घरमा बसेर खाने अनि मलाई पनि थर्काउने।
के भनिस् रे? फेरि एकपल्ट भन् त। के रे? मुख मुखै किन लागेको? मुख मुखै किन लाग्ने? मुख मुखै किन लागेको? मुख सुख च्यातेर फोहोर गर्न जाने, सफा गर्न जानुपर्छ क्या? कहिले सफा गर्न जानेछ? यो के गर्न बटुलेको, के गर्न बटुलेको? आमा चाहिँ चोथारेले जति बेर हामी बुढा बुढा देखिसक्दिनँ, छोरा भनाउँदा अँगारे घोप्टे चाहिँ खालि फोहोर गरेछ, घर घर घिचेको छ घिचेको छ। कस्तो कस्तो जन्मेकै छोरछोरी पनि। हे भगवान्, खोर्क सफा गर। यो के के हो सबै गर्नु? के हो यो? यो कसले तिम्रो खाने पैसा छैन, 10 थरी किन चाहिँ हुन्छ होइन तेरो सन्तानले?
भन आइया आइया गर्छ त।
के को आइयो
के गरेको?
घर सफा गर्न चाहिँ तिमीलाई
भन के गरेको?
क्या अब यिनीहरूले
सर कता पुगेर आउनुभयो? धेरै बेर हराउनु भयो त।
हजुर म्याम, एउटा इमर्जेन्सी फोन आएको थियो, त्यही भएर। ल अलिकति आयो होला नि अब तपाईँहरूलाई।
अब त आयो होइन, बुझ्यौ होइन नानी?
आयो
ल सुरु गरौँ, सुरु।
ल अब सुरु गरौँ न त। ल है, अब के छ अब त्यही कन्टिन्यू आउने कि?
हजुर त्यही नै हो।
ल
ल
यो बोक्ने होला नि त मैले।
ल लाइट मिलाउनुहोस्, आफ्नो ठाउँमा आउनुहोस्।
सुरु, ल ल ल ल, यो बुम अलि राम्रोसँग सिकाउनुहोस् हजुरले, यो लाइट अलिक राम्रोसँग देखाइदिनुहोस् है।
ल ल ल रेडी, ल क्यामेरा रोलिङ।
ल एक्सन।
तिमी ती तता दलातो नि।
माथिबाट।
भएन, एकचोटि म सिकाऊँ
सिकाउनु न सर।
भाइ, यो एक्सन क्यामेरा समाइदिनु त। तिमीलाई त अलिअलि आउँदो रहेछ।
कोही नयाँ भए के सर, सबै नयाँ भए, यहाँ अलिक गाह्रो भयो।
यो तिमीले अभिनय गर्दाखेरि कसरी गर्नुपर्छ भन्ने होइन, उहाँले डायलग दिनुहुन्छ अनि उहाँले दिने बेलामा आफू बोल्ने होइन, सुन्ने, पहिला पहिला सुन्ने, अनि यसो मनमा नै प्र्याक्टिस पनि गर्ने, अनि त्यसपछि एक्सन भनिसकेपछि आफ्नो विपरीत पात्र जस्तै म छु नि अहिले, म उभिएको छु नि, ठ्याक्क आँखामा आँखा हेरेर बोल्ने, जस्तै गाउँघरमा साथीभाइसँग अथवा फोनमा बोल्दाखेरि नेचुरल बोलिन्छ नि, त्यही तरिकाले बोल्यो भने त्यही नै राम्रो निस्किन्छ है।
हो कि?
अभिनय भन्ने बित्तिकै चाहिँ टरक भरक गर्न लाग्ने, बोली बनाउन लाग्ने होइन, त्यस्तो भयो भने बिग्रिन्छ है। हो म्याडम, त्यही हो।
हजुर।
ल ल है गर है, राम्रो गर ल।
हस्।
ल ले भाइ क्यामेरा, ल रेडी। ल यताबाट यस्तो प्यानिङ ल्याउँछु है मैले। ल रेडी, क्यामेरा रोलिङ,
एक्सन।
हजुर ती तता गला हान्नु भएको थियो नि।
हजुर म त्यही माथिबाट पुगेर आएको। अनि हजुर कहाँ?
कट it भएन। माथिबाट पुगेर आएको, माथिबाट पुगेर आएकोले के अर्थ दियो त?
माथि पुगेर आएको।
हजुर म त्यहीँ माथिसम्म पुगेर आएको कि त माथिबाट आएको भन्नु पर्यो, माथिबाट पुगेर आएको भएपछि बिग्रियो है। होइन डाइरेक्टर साहब म्याम, हो त ठिक होइन?
हजुर हजुर, अलिक राम्रोसँग भन न नानी, नआत्तिकन भन।
हो। ल म्याम एकचोटि फेरि भन्न लाउनुहोस् त।
ल भन त नानी।
हजुर म यही माथिसम्म पुगेर आएको। अनि हजुर कहाँबाट आउनुभएको नि?
ओ ल ठिक छ, अब यही तरिकाले भन्ने है त। ल सर जाउँ।
होइन यो त मैले रोल हानिसकेको छु नि, भइसक्यो, ओके भइसक्यो।
ओहो सर, हजुर त कति बाठो मान्छे के। ल नानी, यो डायलग ओके भयो। ल अब अर्को डायलग भन त।
ल म्याम यो डायलग चाहिँ उहाँको टाइट जाम है। ल रेडी, क्यामेरा रोलिङ।
एक्सन।
हजुर म त्यही माथिसम्म पुगेर आएको। अनि हजुर कहाँबाट आउनुभएको नि?
हो ल ठिक छ यो ताली।
हो नानी, ठिक छ ठिक छ।
सुधार सुधार सुधार। ए केटा, ए नाति केटा, अनि यो कहाँ गएछ? ल यो त यहाँ पो बसिरहेको रहेछ त, अनि के गर्दा त? हाँ? ए नाति केटा, खाना पाक्यो, जा आमाहरूलाई बोलाएर लिएर आइज।
जान्न म त आफै जानु।
यत्रो चर्को घाम छ, म बुढोलाई गाह्रो हुन्छ क्या बाबु। जा बाबु जा, नाति जा, खुरुक्क बोलाएर लिएर आइज जा त।
ती मर्न लागेको बुढीले भनेको भए जान्थिनँ, तपाईँले भन्नुभयो जान्छु।
ल बाबु जा जा, छिटो बोलाएर लिएर आइज। बच्चाहरूलाई त माया गरेर पो बोलाउनु पर्छ त, पिटेर हुन्छ त? बुढी मेरो कामै छैन। अरे शिव।
कता रहेछ सुटिङ? ऊ त्यहाँ रहेछ।
हेर्नु दाइले तल्नी ताप्नी, मैले खुलु खुलु काम गरेको वैठो दिनी। यस्ता दाँठा थिलेल त तति थेल्यो थेल्यो, पैसा दिने कि नदिने?
मम्मी
के भयो? काम भइरहेको बेला यहाँ फ्यात्त छिरेछ, अनि तिमीहरूले केही कुरै बुझ्दैनौ के हो? यो घरको मान्छेको चाल देखेर पनि म त दिक्क भइसक्यो भने।
खाना खान हिँड्नु रे।
खाना खान जाम रे? होइन कति बजेर? ए 2 पो भइसक्यो। सर खाना खाएर गरौँ न त एकछिनमा।
होइन म्याम यति गर्नु लागेको काम सकेर जाऊँ न, अब एकछिनमा भइहाल्छ नि। बाबु हामी यति सकेर आउँछौँ खाना खान, तिमी उता बस्दै गर ल, यहाँ क्यामेरा त्यहाँबाट खिचेछ है।
अनि मेरो रोल आउन्न?
आउँछ कि आउँछ तेरो रोल, उता बस्न चुप लाएर खुरुक्क।
हजुर जाऊ, मम्मीको दिमाग खराब भएको छ, कामले गर्दा उता बस है। है ल ल रेडी गरौँ त,
ल भाइ, हजुरले बोलेको डायलग एकदम राम्रो छ। अब हजुरले भन्नुहोस्, डाइरेक्टरलाई यसरी थर्काउनु मिल्दैन नि भनेर भन्नुहोस् त।
के भन्नुभयो अरे म्याम?
डाइरेक्टरलाई यसरी थर्काउनु मिल्दैन भनेर भन्नुहोस् त।
ल ओके।
म्याम मेलती यस्तो लियात्तन होला है।
त्यसरी डाइरेक्टरलाई थर्काउनु मिल्दैन नि सर।
ल जाउँ, रेडी हो?
रेडी हो, रेडी रेडी हो सबैजना?
ल
ओके।
ओके
जाउँ। ल भन्नुहोस् त, क्यामेरा रोलिङ।
एक्सन।
त्यस्तो गर्ने होइन नि सर, डाइरेक्टरलाई इज्जत गर्न सिक्नुपर्छ। काम भनेको सानो ठुलो कामै हो।
ओके ल ठिक छ, अब खाना खाएर गरौँ है त। ल जाऊँ अब।
ल यो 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 बुमसम्म भाइ।
ओके। यो टिप्नु पऱ्यो, टिप्नु पऱ्यो नि।
हेलो ल
सामान त आफ्नो आफ्नो छुट्ला फेरि।
ल
सबै सामानहरू उठाएर लिएर हिँड्नु।
अनि ल हेर्नुहोस्।
ल जाउँ। सामानहरू चाहिँ छिटो बोल।
चल भात खाने है गला माथिल्लो भात ल्याप्प ल्याप्प।
खाने खाने।
के हो तँलाई? के भयो भन त? किन रोएर बसेको? के भयो भन्न? किन रोएको त? हिँड घर जाम।
मलाई हजुरआमाले कुट्नुभयो।
हजुरआमाले कुटे रे? किन? तैँले केही गल्ती गरिस् कि?
मैले केही गरेको थिएन। हजुरआमाले तपाईँ नभएको बेला सधैँ कुट्नुहुन्छ।
साँच्चै भने होस् नि तैँले।
हो, मैले झुट बोले जस्तो लाग्छ तपाईँले?
होइन यी आमालाई पनि के भएको भने?
माइतीमा दाइ भाउजूले हेला गरे भनेर झन् यहाँ ल्याएर राखेको। केटकेटी पिट्दै रहेछन् म नभएको बेलामा। नरो नरो, ती आमालाई म ठिक पार्छु। ल हिँड हिँड घर हिँड। ल नरो नरोइकन हिँड।
स्वार्थ स्वार्थ स्वार्थ।
सर के छ, माम खानुभयो त है? अब हात धुने हो?
अब भात खानु पर्यो,
धोएर आएको छु मैले, अघि नै
तपाईँले धुनुभयो?
धोइसक्यो।
मैले पनि धोएँ।
यस्तै छ ठाउँ। होइन है आमा, पहिला क्यामेराम्यान सरलाई दिनु पर्दैन खाना? के भएको भने?
दिँदै हुनुहुन्छ त म्याम, किन रिसाउनु भएको? हरेक कुरामा रिसाउनु पर्छ र भने।
के गर्नु सर, यस्तै छ घरमा, नकरै नहुने
ठिकै छ त, तपाईँ अहिले नचाहिने कुरामा कराउनुहुन्छ कि, त्यही भएर।
सर पनि।
सर अलि ढिला भयो, नरिस्नुहोस् है सर। अब के गर्नु, हामी बुढाबुढीलाई केही आउँदैन, केही जान्दैनौँ।
होइन होइन, ठिकै छ आमा, ठिकै छ, किन रिसाउने हो र?
ल सर राम्रोसँग खानु। खाना कस्तो भएको नि?
हेर्नुहोस् त, क्यामेराम्यान सरलाई दुई चोक्टा मासु छ।
नानी के हालौँ? अलिकति अलिकति। सर हजुरलाई के हालौँ? अलिकति अलिकति थप्नुहोस् न।
पर्दैन पर्दैन पर्दैन, भयो भयो भयो।
खाना कस्तो भएको नि? मिठो मानेर खानुहोस् है, नमिठो भयो भने।
मिठो छ, मिठो।
भाइ अलिकति।
हुन्छ हुन्छ, थपिदिनु।
आमा पनि के भयो कि भने? क्यामेराम्यान सरलाई अलि मासु हालिदिनु पर्दैन के? दुई चोटो टल्याङ्ग हालिदिएको मासु त ल्याएको थियो त टन्नै, के बुढाबुढी खाम्ला पछि भनेर राखेको छ लुकाएर।
मलाई पनि तपाईँको टुपिनमा लगेर टन्नै खानिदिनु ल भोलिपर्सि।
सर अलिकति लिनुहोस् त, ग्रेभी रहेछ अलिकति सर, अलिकति।
पर्दैन पर्दैन, ठिकै छ के।
खाना कस्तो भएको नि?
एकदम मिठो छ, एकदम मिठो खाना त मैले अहिलेसम्म खाएकै थिइनँ है त।
मिठो छ, मिठो ठिक छ।
के देखिस् त भनेको, तपाईँले चाहिँ सुन्नुभयो त?
सुनेर त भनेको नि मैले।
अलि सानो स्वरले बोल्नु न। यसरी रात दिन रोएर बस्नुभन्दा त बरु हामी दुईजना त हो नि, बाटामा मागेर खाए पनि हुन्छ, जौ निस्केर।
हुन्छ हुन्छ, गए हुन्छ घर छोडेर। हो तिमीहरूको यही बानीले गर्दा दाइ भाउजूले निकालेको घरबाट। गए हुन्छ, कहाँ जाने हो?
रात दिन यसरी रोएर बस्न सक्दिनँ म।
चुप्ला चुप्ला भयो, अब बेसी नबोल।
हुन्छ भन्दा।
स्वार्थ स्वार्थ स्वार्थ।
सर सुन्नुहोस् न,
हजुर,
खाना के कस्तो भएको नि? मिठो नमिठो?
खाना त यस्तो छ कि यस्तो छ कि म्याम, बबाल छ। मेरो बुढीले भन्दा मिठो पकाउनु हुँदो रहेछ तपाईँले। ए होइन म्याम, उसले आमा बाले पकाउनु भएको कि है?
हजुर।
मिठै छ, अब सबैको यस्तै हो।
अबको सिन नि सर, यो बेड सिन छ, के कसरी गर्ने होला भन्नुहोस् न।
हजुर, बेसिन बेसिन गरौँला नि, किन चिन्ता गर्नुभएको छ?
हजुर।
कसको सिन हो?
खै अब त्यही नयाँ केटाकेटीको थियो।
नयाँ भाइ बहिनीको हो? गर्न मान्ने हुन् कि होइन फेरि?
हजुर खै एकचोटि सल्लाह गरौँ न।
हुन त कलाकार बन्न आएपछि बन्न पऱ्यो। हुन्छ हुन्छ, त्यो तपाईँको ऊ हुनुहुन्थ्यो नि अघिको सर, मासु लिएर आउने, उहाँलाई यसो भित्र लाइट साइट मिलाउनु भन्नु, गरौँला है।
हजुर गर्ला नि। हजुर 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 हस् हुन्छ।
ल हस्, ल ल।
ए बुढी त्यहाँ हेर्न, सुटिङ भन्छ, तलमाथि तलमाथि गरिरहन्छ त, यी के गरेको?
के भन्छन् फेरि यी?
हेर्न हेर त्यहाँ हेर,
सानो स्वरले बोल न, हुन्देऊ सुटिङ गरे होला क्या, त्यस्तै होला नि त गर्नुपर्ने।
सुटिङ त्यस्तै हुन्छ।
मलाई के थाहा, तिमीलाई के थाहा कस्तो हुन्छ भन्ने कुरा त।
अनि कसलाई थाहा छ त?
अलि सानो स्वरले बोल न, तिम्रै छोरा थाहा छ नि, छोरीलाई सोध न गर।
के रे,
तिम्रै छोरीलाई सोध क्या, छोरीलाई थाहा हुन्छ।
ए छोरीलाई थाहा हुन्छ भनेको?
अँ
मैले छोरीलाई सोध्नु मिल्छ त? आमालाई पनि मिल्छ त सोध्नुलाई त, छोरीलाई त।
अब यहाँ यत्रो स्वरले चिच्याएपछि त्यसले सुने कि छैन त? अलिक बिस्तारै बोलेर मर न।
के भन्छ यसले फेरि भन् त?
हे प्रभु, कस्तो दिन बिग्रिएको छ यिनको हातको सिन्दुर यहाँ पर्न पनि। छ्या, केही नसुनेको होला कि, सुनेर नि बुझ पचाएको होला कि।
होइन क्या बुढी, त्यस्तो त्यो फिल्म हो
अनि फिल्म सुटिङ भनेकै फिल्म त हो त,
ए हो र?
सिरियल बनाएको अरे क्या छोरीले सिरियल।
अनि हामी दुईजना पनि जाउँ न त, ए त्यस्तो गरौँ, माथि तल माथि तल गरिरहेछ नि त्यहाँ त।
त्यसो भन्न हुँदैन, मान्छेले के भन्ला नि, सिन त्यही होला क्या सिन।
होइन, तपाईँहरूको दिमाग छैन, भित्र काम भइरहेछ, कति हल्ला गरे,
तेरै बाउलाई भन्न छोरी, बाउ के के भन्छन् यहाँ दाउरा भात लगाइदिएँ म, भात पकाउनु ढिला भइसक्यो, बाउलाई सोध न, मलाई के सोधिराखी।
हल्ला नगर्नुहोस्, चुप लागेर बस्नुहोस्।
सानो स्वरले बोलेर मर भनेको मानेनौ, सबै कुरा छोरीले सुनि, दिनभरिको तना झन् तना भयो।
के रे
के हो छोरो, कति नसुनेकै गाँठ्यौ यहाँ अहिले नचाहिने कुरो गरेको भए मेरो कुरा काटिस् भनेर अगाडि आउँथे दाउरो बोकेर।
तेरो हात धेरै चल्छ तेरो, तर अहिले म तेरो हात साथ टक्राक्क भाँदिन्छु नि, बुझिस्?
ए अङ्कल, छोरी जस्तो मान्छेलाई के भन्नुभएको यस्तो?
त्यसो भन्न खोजेको होइन नि नानी, तिमीले म माथि गलत सोच्दैछौ।
ल ओके, काम चलो भयो।
किन र सर मेरो राम्रो भएन र? फेरि गरौँ न त एकचोटि।
नाइ नाइ सर, ठिक छ म्याम। अनि अर्को
अब चाहिँ तपाईँहरू छुट्टिने रहेछ भन्नको मतलब गलत तपाईँले सोच्दै हुनुहुन्छ कि मैले सोच्दैछु भन्ने कुरा मलाई राम्रोसँग थाहा छ। त्यसपछि भन्ने नानी यताबाट जाने, हजुर यताबाट जाने।
अब म्याम, यति लामो डायलग कसरी भन्ने? दुईचोटि गरेर भन्दा हुँदैन?
भन्नुपर्छ नानी, नभने हुन्छ।
गलत मैले सोचिरहेको छु कि हजुरले सोच्नु भएको छ, मलाई राम्रोसँग थाहा छ।
ओके सकियो त। जे कुरा पनि सकिन्न भने पछाडि हट्ने होइन क्या नानी, गर्छु भने अगाडि सर्नुपर्छ, बुझ्यौ?
हाम्रो क्यामेराम्यान तलले ती बेला मौकामा तैतुला दल्नुहुन्छ ते।
मैले गलत कुरा कहिले नै गर्छु र, जहिले नै सही गर्ने त हो नि।
ल जाउँ सर।
यो त वाइटमा जानुपर्ने छ म्याम।
भन्नाले व्हाइट भनेको के हो सर?
वाइट होइन के म्याम, वाइट होइन, वाइट भनेको यो सबैजना देखिने गरी खिच्नेलाई वाइट भनिन्छ। अनि क्यामेराम्यान अलिक पर जाने, तपाईँहरू यहाँ कलाकार यहाँ उभिने, अनि पर गएर सबै देखिने गरी खिच्नेलाई वाइट भन्छ क्या म्याम।
ए ल त्यसो भए जाउँ न त।
ल राम्रोसँग गर्नु है।
ओके ल, ओके बुझेँ, ल
ल ल सबैजना रेडी हो नि? रेडी हो?
रेडी एकदम ओके।
ल लाइट बाल्नु है। ल जाऊँ म्याम।
हस् ल जाउँ जाउँ।
ल
क्यामेरा
ओके, रोलिङ।
एक्सन।
मैले गलत सोचिरहेको छु कि तपाईँले गलत सोच्नु भएको छ, मलाई राम्रोसँग थाहा छ।
ओके ल भयो त, दामी भयो त। ल भयो म्याम, यो सिन सकियो, अब अर्को कता गर्ने?
ल आजलाई यति मात्रै गरौँ।
यति गर्ने र?
हजुर
ल त्यसो भए प्याकअप भनिदिनु नि त।
आजलाई प्याकअप।
ल क्यामेरा धर्नुहोस् त सबैले, उठेर गर भाइ, उठेर
तल यता दिनु,
उठेर उठेर
उठेर गर, ठुट्टा भन्छ मलाई।
जुत्ता जुत्ता निदाएको छ।
ल ल
ल।
नमस्ते म्याम,
नमस्ते नमस्ते नमस्ते
नमस्ते डाइरेक्टर सर।
नमस्ते क्यामेराम्यान तल,
नमस्ते
नमस्कार नमस्कार नमस्कार।
नमस्ते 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 तल।
नमस्ते नमस्ते नमस्ते।
ओके ल नमस्कार। ल काम आज जस्तो भए पनि हेर्नुहोस्, अब क्यामेरा स्यामेरा खिच्ने क्रममा रिसाइयो होला होइन, माइन्ड नगर्नु होला है म्याम, सम्झाइनु होला है कलाकार मित्रहरूलाई।
नमस्कार। हजुर
म अलि फेरि अलि रिसाउने बानी छ, बिचमा रिसाए पनि नरिसाउनु है। ल ल
उहाँहरूले बुझिहाल्नुहुन्छ नि यति बेला त सर।
म त लिटाउँदिनँ तल, म
हजुर
हजुर चिन्ता नलिनु न।
त।
हजुर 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 ल
सर एडिट चाहिँ कहिलेसम्म गरिदिनुहुन्छ?
मिलाएर गरौँला नि म्याम, किन चिन्ता गर्नु भएको छ र?
चिन्ता गरेको त होइन सर, त्यही पनि
कहिलेसम्म आउट गर्ने सोचमा हुनुहुन्छ र म्याम?
हजुरले जति छिटो गरिदिनुहुन्छ त्यति छिटो आउट गर्ने नि सर।
हुन्छ नि, के छ भोलि तपाईँको समय?
म त खाली नै छु सर।
त्यसो भए भोलि आउनुहोस् न त,
हस् सर, त्यसो भए भोलि आउँछु है त।
भइहाल्छ नि।
यत्रो दिन लगाएर घाम पानी नभनेर सुटिङ त गरियो सर, कस्तो भयो भयो यार।
डाइरेक्टर सरले पनि केही भन्नुभएको छैन, के भयो भयो।
डाइलेक्टल मेम ल ऊ हाम्रो क्या ए मेम त भने तँ मेमै त हो त, कस्तो बिते त त्यो म त। तल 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 मेम त दुगा तात्ते त तले लपक्क तात्तेल बस्नु भयो त पल। हेर्नु न तल के गरे त उन गरे त उन।
चुपलाक मुला कहाँ त्यो तिमी नयाँ छौ कि भाइ, तिमीलाई केही थाहा छैन। त्यो सुटिङ हो, त्यो यथार्थ होइन नि त। त्यही भएर यो अब दिनभरि सुटिङ गरियो, अब म्यानेजमेन्ट भन्छ क्या यसलाई, अब कसरी मिलाउने, के भयो राम्रो नराम्रो कस्तो भयो भनेर सल्लाह गर्न गएको हो क्या। त्यो नराम्रो नसोच है, डाइरेक्टरलाई त्यो नराम्रो नसोच।
ए
क्यामेराम्यान चाहिँ भन्न सक्दिनँ, डाइरेक्टरसँग चाहिँ मेरो सङ्गत छ, मैले चिन्छु राम्रो है।
ए तन्दा त तपाईँ त तुन्नु न तुन्नु, त्यो क्यामेराम्यान तल छन् नि, ती तल त एकदम बबाल हो। उहाँले त त्यति हेर्दै हेर्नुहुन्न कहिले पनि।
तिमीले चिनेका छौ?
मैले चिनेको छु। उहाँले त आँखा आँखा तिम्म गलेर हिँड्नुहुन्थ्यो। अस्ति मैले देखेँ त एउटा लाम्ली त्यति बाटोमा हिँड्दै थिएँ, तलले त आँखा तिम्म गलेर हिँड्नुभयो त्यो तल।
तिमीले चिम्मा गरेको कि सरले चिम्मा गरेको?
मैले होइन, तलले तलले
तिमीलाई चाहिँ आँखा चिम्मा गर भन्नु होला त्यसले।
तुन्नु न तुन्नु तुन्नु के तलले ती त्यति त बस्नु भएको थियो। अनि मैले ती आँखा तिम्म दले त भने त यो तलले तुलै बुझ्नुहुन्न।
यो
उहाँ तल त यतो हेर्दा त हेल थाइलाद्द त हुनुहुन्न। हड्डी त्यो त
यो नमुना यार कलाकार टिपेर ल्यायो।
आफू त नयाँ मान्छे, राम्रोसँग काम पनि गर्न सकिएन, क्यामराम्यान सर पनि रिसाउनु भएको छ। अबदेखि मलाई काममा बोलाउनुहुन्न होला है।
बोलाउनुहुन्छ बोलाउनुहुन्छ, किन नबोलाउनु? नयाँमा त यति राम्रो गर्दै जानुभयो त, झन् पुरानो हुँदै गएपछि कति राम्रो गर्नुहुन्छ होला तपाईँले। सुन्नुहोस् न, हाम्रो त्यो क्यामेराम्यान तल हुनुहुन्थ्यो नि, उहाँ त तिलेल पनि बनाउनुहुन्थ्यो। उहाँसँग यतो हाई हेलो गल, उहाँले पनि लानुहुन्थ्यो तिलेल खेलाउनु। क्यामेराम्यान तल म उतापट्टि गल, तपाईँकै कुरा गरे त तपाईँले तति राम्रो गर्नुहुन्थ्यो, अब म पनि लान्छु भनेर भन्ने हुनुहुन्थ्यो तपाईँले मलाई।
म पनि लान्छु भनिसक्यो। केटी देख्न हुँदैन के क्यामेराम्यान, यो डाइरेक्टरको जातै त्यही हो। डाइरेक्टर अझ केटी छिन्द्र खासै मलाई पिर छैन।
कहाँ क्यामेराम्यानले भने त हो त नि, मैले ती भने त लानु पर्छ भने।
तिमीले चाहिँ लाने, तिमीले चाहिँ लाने उसलाई कहाँ लाने? यसको कुरा नसुन है नानी, नसुन। हाम्रो सिरियल छोडेर फेरि दायाँ बायाँ यताउता अरूका कुरा सुनेर तिमी लाग्यौ भने फेरि ठिक हुँदैन। आज गर्दै गरेको काम फेरि आजैबाट छोडेर जानुपर्ने हुन्छ है, याद गर।
कस्तो कुरा गरेको सर, नयाँ मान्छेलाई नर्भस बनाउने होइन नि, हौसला पो दिने हो नि।
अनि यो भाइले हाम्रो मान्छे भड्काउने काम गर्छ त सर यार, अनि क्यामेराम्यानसँग यताउता गर भन्छ, के भन्छ, अनि भन्नु परेन यार, सम्झाउनु परेन।
तर मैले यताउता गल्ती भने त होइन नि, हेलो हाइती दल्नु भने त त्यति भन्दैमा के जान्छ तपाईँ त?
तिमी अलि बेसी बोल्छौ राजा, तिमीले बोल्न कन्ट्रोल गरेनौ भने तिमीलाई पनि आउट भन्नुपर्ने बाध्य नहोस् है भाइ।
त्यता मुला आउट गरेर त्यही पनि हुनेवाला केही पनि छैन। थुतुनु छ बोल्तु मुला, त्यही नाप्न तत्तौ भनी नापलो।
कस्तो नमुना आयो यो, कुन प्रजातिको गणेउलो हो यार।
त्यही त भने यार।
नानी यहाँ आऊ त तिमी।
उताबाट बोलायो नानी।
नानीले जे होस् राम्रै गरिन् आज।
हजुर सर।
हजुर म्याम भन्नुहोस्।
नानी तिमी कुन ठाउँ पुग्ने रे?
भक्तपुर।
ए त्यसो भए चाबेलसम्म सरसँग जानु ल। डराउनु भएको नानी? डराउनु पर्दैन, उहाँ एकदम विश्वासिलो मान्छे हुनुहुन्छ।
छैन छैन म्याम, किन डराउने हो र? अब उहाँले चाबेलसम्म छोडिदिनुहुन्छ भने मलाई पनि सजिलो हुन्छ।
ल सर, बहिनीलाई चाबेलसम्म छोडिदिनुहोस्, भोलि म अफिसतिरै आउँछु।
हस् म्याम हस्, तपाईँ ढुक्क हुनुहोस्, म उहाँलाई चावलसम्म पुऱ्याइदिन्छु नि। हुन्छ ल नानी जाऊँ।
हस् हुन्छ।
हस् ल नमस्कार।
हस् नानी, राम्रोसँग जाऊ है।
हस् हस्।
हस् सर, राम्रोसँग गइस।
हस् ल नानी, हो यो क्यामेरा झोलामा हाल।
हस् हस्।
हजुरले त अप्ठ्यारो मान्नुभयो कि अलिक कम्फर्टेबल हुने गरी बस्नु न, बाइक चलाउन अप्ठ्यारो हुन्छ के?
त्यस्तो होइन सर, कहाँ अप्ठ्यारो मान्नु हजुरसँग।
त्यही पनि अलिक पर अप्ठ्यारो माने जस्तो लाग्यो, त्यही भएर। अनि हजुरको नाम के रे?
भगवती।
हजुर?
भगवती।
ए अनि आज काम कस्तो लाग्यो त नि?
खै सर, म त नयाँ भएर होला केही जानिनँ। मेरै कारण क्यामेरा खिच्दा खिच्दै हजुर रिसाएर जानुभयो।
आत्तिने होइन, हुन्छ बिस्तारै।
अब हजुरहरूको साथ सपोर्ट पायो भने होला नि सर।
जे होस् इच्छा चाहना मनैदेखि राख्नु भएको छ नि कलाकार बन्नलाई।
हजुर सर, इच्छा चाहना त कति हो कति।
ल ल ल, कुनै दिन चाहिँ एकदम देशले विदेशले राष्ट्रले चिन्ने हिरोनी बन्नुपर्छ है।
यी बाटा पनि कस्ता राम्रो चिल्ला रहेछ नि सर।
अँ, तिमी भन्दा पनि चिल्लो छ यो बाटो त। राम्रै बस है, फेरि बाइक लड्किन्छ।
अझै एउटा कुरा त मैले भन्नै बिर्सेछु, मान्छेको अगाडि बाउआमाको किन बेइज्जत गरौँ भनेर चुप लाएर बसेकी।
गर्न बाँकी नै के चाहिँ राखेको छ र? अझ किन बेइज्जत गरौँ भनेर नभने भन्छेस्? मासु चोर्न लगाइहालिस्, चोरेर कहाँ कुनामा खाँदै होला तेरा बुढाबुढी खाँदा भनिहालिस्, त्यहाँभन्दा ठुलो कुरो के भन्नु पर्यो र? के बाँकी राखेको छ र तैँले?
म न घर नभएको बेला त्यो नातिलाई किन पिट्छौ तिमीले जहिले पनि? मेरो रिस मैले पुखान, त्यो नातिलाई किन पिट्छौ जहिले, किन कराउँछौ?
हो ठिक छ, तेरो मुख छ भन्दैमा, तँ बोली छेस् जवानी छस् भन्दैमा जे पनि नभन्। तेरो छोराले हामीलाई नराम्रो गर्नको लागि तँलाई नराम्रो चाहिने कुरा लायो होला, तेरो आँखाले देखाएको छस् मैले कुटेको?
भयो भयो, धेरै मुख नचलाऊ। तिमीहरूको बुढाबुढी नि कहाँ गतिलो छ र? त्यसै हो र दाइले घरबाट निकालेको तिमीहरूलाई?
हो, हामी बुढाबुढीलाई दाइले निकालेर तँलाई मजा आएको छैन, हामीलाई नोकरको ठाउँमा राख्न पाएछस्, दलाउन पाएछस्, हामीले मरिमरि लोग्नी सुहानी भएर दुःख गरेका छौँ र तँ महारानी जस्तो पल्टेर ठुलो ठुलो कुरा गरेर बाउआमा पालेको छु, ल हेर्नुहोस् त मैले बाउआमा यी छोरा पालेर बसेको छु भनेर नाक यत्रो भएर घोक्रिन पाएछस्। दुःख र मेहनत त हामी लोग्नी सुहानीले गर्नु परेको छ।
भयो भयो, नबोल, धेरै नबोल, छोरीसित नबोल, भयो छोडिदे।
तिमी नि यही भन्छौ र नि यसले हेपे कि क्या, यसले त हेपी हेपी त्यो चाहिँ अब यत्रो नातिले धम हेपिसक्यो हामीलाई, मैले कुटेकै छैन, कुटी भएर कुरा लायो रे।
अँ, नातिले त्यसै भन्छ नि, कुट्दैन कुटी।
हो क्या हो छोरी, तेरी आमाले सही भनेको हो, कुटे छैन।
हेर यो बहिरा बुढा फेरि।
के रे?
चुप लागेर खना भनेको।
बहिरा बुढा भनेको क्या, चुप लागेर बस्नु, मैले भनेको नमानेपछि यस्तै दुःख पाइन्छ।
बिहानको भात घटेको छैन होला, घटाउनु परेन, खाना चुप लागेर। यति सक्नु पर्यो नि।
भात घटे पनि भात नघटे पनि तैँले मरिमरि खेती लाएर ए दुनियाँ बनी गरेर ल्याएर पालेकी होइनस्। हामीले नै यता उता मागी डोली दुःख गरेर दुनियाँको बारी कमाएर खेत कमाएर खाएका छौँ, तँलाई नि खुवाएका छौँ, किन ठिक्क पाएछस्?
होइन है आमा, कति सत्तुर हँसाउँछौ, चुप लागेर बस, दुनियाँले सुनिसके। चुप लागा, म अब गएँ।
हो सतुर तैँले हँसाछस् कि मैले हँसाछ त भगवान्लाई थाहा छ, तँलाई केही पनि थाहा छैन। आमा
भयो भयो भयो, जा छोरी जा, भयो छोड्दे, झगडा नगर।
ल ल, यति सकेर आउने, गएँ म।
भयो क्या भयो, त पनि चुप लागि बस।
तिमी खालि यसै भन्छौ र त नि फेरि हेपे कि त आफ्नो जन्मदिनी बाउलाई कसैले बहिरो बुढो यता उता नचाहिने कुरा भन्छ? बाबुआमालाई माया गर्न जानिँदैन।
अब के गर्नु त, अब मेरो यस्तै कानै बहिरो छ, अनि म के गर्नु त भन्न त।
अब हुन्देऊ यो रात दिन यसको कुटो कोदालो नोकर भएर बस्ने होइन, जाउँ हामी आफ्नै गाउँमा गएर बरु ओल्लो घर पल्लो घर यसो गरिसरी लाग्यो भने हामीलाई मिठो खाना दिन्छन्, हाँसी हाँसी बाँच्न सकिन्छ।
गए हुन्छ गए हुन्छ, कता मिठो पाइन्छ त्यतै गए हुन्छ।
खोलाको जलुको सिस्नो निङ्ग्रो टिपेर खाएर पनि आनन्दले बस्यो भने घप्प मोटाइन्छ। हिँड, यहाँ सधैँभरि नोकर भएर बस्ने होइन, हिँड। सक्दिनँ म पकाएँ, तँ ल्याऊ खुवाउ, हिँड।
स्वार्थ नभएको मान्छे हुँदैन,